मेरो भ्लगमा सबैलाई स्वागत छ। मैले चाहिँ आजबाट फेरि भ्लग स्टार्ट गरेको छु, त्यसैले गर्दाखेरि फेरि एकचोटि मेरो भ्लगमा हजुरहरूले स्वागत छ, किनभने म अब कन्टिन्यू भ्लग बनाउँछु। अनि जापानमा खास गरी साइकलमा हिँड्दाखेरि मोबाइल हातमा लिएर मिल्दैन, यहाँ चाहिँ दिँदैन। त्यसले गर्दाखेरि म अलिकति भ्लग बनाएको थिएन। अहिले चाहिँ यो किनिसकेको छु चेस्ट माउन्ट। अब चाहिँ मेरो जे गर्दा पनि अब सजिलो भयो भ्लग बनाउन, हातमा समात्न परेन, यहाँ राखिसकेपछि सजिलो जे गर्दा पनि भयो। त्यसले गर्दाखेरि अब मेरो भ्लग चाहिँ कन्टिन्यू आउँछ, त्यसले मेरो भ्लगमा स्वागत छ। टक्क मेरो किचन भयो। अब किचनको यहाँ टक्क अब तातो पानी अन गर्ने, यहाँ चाहिँ मेरो यहाँ माथि बत्ती छ, बत्ती अन गर्ने। अब यस्तो छ मेरो किचनको, अलिकति फोहोरो फोहोरो छ, किनभने केटा मान्छे सधैँ कहाँ अब काम पनि हुन्छ, केटा मान्छेले त्यति सफा पनि गर्दैन। अघि चिया बनाएर खाएको, सब्जीको धन्दा गर्नु पऱ्यो, मतलब सब्जी बनाउनु पऱ्यो। यहाँ रुमको दाइले चाहिँ थोरै मासु राखिदिनु भयो, अब यो मासु पनि अहिले तताएर खानुपर्छ। त्यसै गरी अब चाहिँ अब फेरि हाम्रो फ्रिजमा चाहिँ खानेकुरा चाहिँ धेरै नै छ। अब आज चाहिँ के बनाउनु भन्ने कुरा पो थाहा छैन, अब सोचेर टक्क बनाउने बेलामा, कटिङ सटिङ गर्ने बेलामा यस्तो भिडियो गर्नुपर्छ भन्ने सोच गरिरहेको। अब यहाँ चाहिँ हाम्रो छ भेन्डी हो, अलिअलि भेन्डी छ, भान्टा छ, साग अस्ति नै ल्याएको हो, यो साग हानिदिनुपर्छ जस्तो लागिरहेको छ। साग कम्पनीमा खाँदा मजा आउँछ तर त्यही पनि के गरौँ गरौँ भएको छ, विचार गर्नु पर्ला, नभए यसो गर्नु पर्यो, आलु र सिन्की बनाउनु पर्यो। यहाँ मेरो यो सामान छ यहाँ राख्ने। अब सिन्की निकालेर धेरै दिन भयो सिन्की नखाएको। यो मेरो सिन्की, अहिले यहाँ किनेको गुन्द्रुक, यही खानु पर्ला जस्तो लागिरहेको। सही आलु छिलिदिनुपर्छ। अब बनिसक्यो, राखिदिने। सिन्की राखेको यो खासै राम्रो चाहिँ भएन जस्तो, अलिकति बास्ना अझै आएको छैन, 10 दिन भएको छ, हेरौँ कस्तो हुन्छ। हाम्रो गयो तेल, अब चाहिँ फोहोरो हुन्छ भनेर टाँस दिएको, पहिला हरि फोहोरो हुन्थ्यो टाँस दिएको। अब यसमा तेलसेल पऱ्यो भने सोस दिन्छ, उताको राम्रो सफा छ। त्यस्तै गरी तल पनि यहाँ राखिदिएको छु, यहाँ गयो भने सब सोस दिन्छ, उता पनि सबै छ। अलिकति फोहोरो भनेको यिनीहरू बेला बेलामा चाहिँ सफा गरिरहन्छौँ। फाइनली अब यहाँ उम्लिन लाग्यो। अब उम्लिसकेपछि यसलाई अलिअलि चलाइदिने हो, कालै देखेछ। यस्तै छ जिन्दगी जस्तो भयो नि, मिठो मानेर खानुपर्छ, नुन पुगेको छैन जस्तो लागिरह, अलिकति दिनु पर्यो। तर मिठै हुन्छ, मिठो मानेर होइन कि यो मिठै छ, एकदम प्योर ओरिजिनल जस्तो काँचो जस्तो त छैन, तर मिठै छ जे होस्। हाम्रो राइस कुकरबाट भात निकाल्यो कटौरामा, एक कटौरा टक्क सिन्की र भात नेपाली पारामा ग्वाच।
यो चाहिँ भोलिको लागि। अब मासु चाहिँ यसैमा राख्नु पर्यो। यसरी जाने रुममा। ए अँध्यारो पछि उज्यालो रुम। यो मेरो बिस्तरा टक्कै यहाँ राख्ने। अब फेरि जाने, पानी लिने, बत्ती मार्ने, ग्यास मार्ने, टुक्क टुक्क। यो बत्ती नै मारिदिनुपर्छ, पैसा धेरै उठ्छ। हिटर चलायो, त्यसपछि भात खायो। ल साथीहरू, म चाहिँ अब भात खान्छु। खानासाना खाएर सबै भाँडासाँडा मोलेर अनि थन्काइसकेँ। त्यो चाहिँ भिडियो बनाएन, किनभने भाँडाहरू नि धोएको के देखाउने जुठो भाँडा भनेर। त्यसले गर्दाखेरि आज फेरि अहिले फेरि 9:42 भयो। अब भिडियो सिडियो एडिटिङ सिडिटिङ गरेर अपलोड गर्न टाइम लाग्छ। त्यसले गर्दाखेरि खासै भिडियो लामो चाहिँ बनाएको छैन। अब मेरो चाहिँ भिडियो कन्टिन्यू आउँछ अबबाट। त्यसले गर्दाखेरि मलाई साथ सपोर्ट दिँदै गर्नुहोला भिडियो राम्रो लागेमा। त्यसले गर्दाखेरि आज म चाहिँ अब भिडियो सिडियो एडिटिङ गरेर अपलोड गरेर चाहिँ सुत्ने हो। मेरो आजको भ्लग चाहिँ यति नै हो। साथ सपोर्ट दिँदै गर्नुहोला। धन्यवाद।